यहाँहरू सम्पूर्णलाई नमस्कार। आज म फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। आजको नयाँ भिडियो अलि स्कुलभन्दा फरक टाइपको भिडियोको साथ उपस्थित भएको छु। यो चाहिँ तपाईहरुलाई एनसेलले ल्याएको अहिले नयाँ नियम जुन चाहिँ फरक खालको छ, यसले तपाईहरुलाई बुझ्नु भएन भने धेरै असर पनि गर्न सक्छ। र एनसेलले अहिले भर्खरै ल्याएको चाहिँ हाल भर्खरै ल्याएको नियम चाहिँ के हो त भन्दा तपाईको चाहिँ एनसेलले जुन चाहिँ पहिला 150 रुपियाँ रिचार्ज गर्दा एक महिनाको भ्यालिडिटी सहित तपाईको चाहिँ 6 महिनासम्म सिमको डेट रहन्थ्यो भने अहिले चाहिँ तपाईको 50 रुपियाँ रिचार्ज गर्नु भने 7 दिनसम्मको डेट रहन्छ। त्यसपछि एक्सपायर हुन्छ तपाईको सिमको रिचार्जको डेट। अनि त्यसपछि तपाईको एक महिनासम्म चाहिँ यसको चाहिँ इन्कमिङ कल रहन्छ, तर आउटगोइङ कल चाहिँ निषेध गरिएको हुन्छ। त्यसपछि तपाईको इन्कमिङ र आउटगोइङ कल चाहिँ 3 महिनासम्म रहन्छ। त्यसपछि तपाईको सिम बन्द भएर तपाईको सिम अरू व्यक्तिलाई एनसेल कम्पनीले बिक्री गर्न सक्छ। त्यसैले आफ्नो सिमलाई समय समयमा रिचार्ज गरी आफ्नो सिमको डेट बढाउनु होला, नत्र तपाईहरुलाई ब्याङ्कमा चाहिँ तपाईको ब्याङ्कमा त्यही सिम प्रयोग भएको हुनसक्छ, त्यसले चाहिँ असर गर्न सक्छ। र यो विदेश बस्नेहरूले पनि यो कुरामा एनसेल सिम विदेशमा बसेर चलाउनुहुन्छ भने यसलाई नै ख्याल गर्नुहोला। धन्यवाद।